परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन।
आमेन।
सबैले आमेन।
आमेन।
परमेश्वर हामीलाई आफ्नो पुत्रद्वारा विजय दिने परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि आज मेरो सन्देश यही छ कि हामी चाहिँ live like a victor, not a victim है। एउटा पीडित मानिस जस्तो हामी जिउँदैन, तर एउटा विजयी मानिस जस्तै तपाईँ र म जिउन सक्छौँ। हालेलुया। किनभने हामीले विजय पाएका छौँ। प्रभु येशू ख्रीष्टले हामीलाई आजभन्दा 2000 वर्ष अगाडि त्यो क्रुसमा आफैले बलिदान भएर हामीलाई सम्पूर्ण बन्धनहरूबाट उहाँले हामीलाई छुटकारा गर्नुभएको छ। त्यसकारण प्रभुमा भएको हरेक व्यक्ति चाहिँ पीडित भएर जिउनु पर्दैन, निराश्रित भएर जिउनु पर्दैन है, अशान्तिमा हामी जिउनु पर्दैन, तर हामी एउटा आशा भएको जयवन्त जीवन हामी जिउन सक्छौँ। हालेलुया। प्रभुले हामीलाई त्यो जयवन्त जीवन दिनुभएको छ। जब हामी यस पृथ्वीको जीवनलाई विचार गर्छौँ, यो जीवनमा धेरै स्ट्रगल्सहरू छ, धेरै परीक्षाहरू छन्, धेरै फेलियर्सहरू छ, धेरै दुखाइहरू, पीडाहरू छन्, निराशाहरू छ। धेरै हामी चाहिँ है विभिन्न किसिमका चिन्ता फिक्रीले सताइने गर्छौँ। अनि त्यो सबै कुराको बिचमा धेरैचोटि शैतानले हामीलाई आएर के भन्छ भन्दाखेरि, तँ चाहिँ अहिले पनि पीडित नै छस् है, तँ चाहिँ अहिले पनि दुखित नै छस्। यदि परमेश्वर हुनुभएको भएदेखि, यदि परमेश्वरले तँलाई विजय दिनुभएको भए, यदि अहिले हामीले पढेको पद पहिलो कोरिन्थी 15:57 लागू भएको भए किन तेरो जीवनमा समस्या छ? किन चिन्ता र फिक्री तेरो जीवनमा छ? किन तँ नै बिमारीबाट गुज्रिरहेको छस्? किन तेरो छोराछोरीहरूले भने जस्तो जीवन जिएको छैन? आदि इत्यादि कुराले शैतानले हाम्रो है निराशाको पक्षहरूलाई ल्याएर हामीलाई धेरैचोटि डिस्टर्ब गर्ने कोसिस गर्छ। तपाईँलाई।